यो नेपाल भन्ने देश नभएको भए आज रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो होला? नेपाल भन्ने देश नभएको भए केपी शर्मा ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होला? हैन? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छैटौँ र सातौँ चोटिको लागि पर्खेर कुन देशको लागि प्रधानमन्त्री हुन भनेर बस्नुहुन्थ्यो होला? तर उहाँहरू नै पृथ्वी जयन्ती मनाउनको लागि हामीले तपाईँहरूलाई प्रधानमन्त्री बनाउँछौँ, हामीले सहयोग गर्छौँ, तर पृथ्वी जयन्ती चाहिँ मनाउनु पर्छ है भनेर सौदाबाजी गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। क्यालेन्डरमा त लेख्न लगाइयो, तर आज सरकारले पृथ्वी जयन्तीको अवसरमा एउटा औपचारिक कार्यक्रम गर्ने हिम्मत सम्बन्ध गरेको छैन। यस्तो हिंताबोधबाट, यस्तो हिंताबोध गर्ने व्यक्तिहरूबाट देशको संरक्षण कसरी हुन सक्छ? कहाँ छ त्यो संस्कृति मन्त्रालय? कहाँ छ त्यो प्रज्ञा प्रतिष्ठान? पृथ्वी नारायण शाह नभएको भए कहाँका कुलपति हुन्थे तिनीहरू? कहाँको प्रज्ञा बन्थे तिनीहरू? प्राज्ञ बन्थे? यो देशको निर्माणमा पृथ्वी नारायण शाहको नेतृत्व र हामी सबैको पुर्खाको योगदान छ। तर अहिले पछाडि आएर यसलाई गलत व्याख्या गर्ने र हामीलाई विभाजित गर्ने प्रयासहरू भइराखेको छ। यसबाट यो देशलाई जोगाएर अगाडि लैजाने, हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो मुलुकलाई अझ संरक्षित, अझ विकसित सकिएन भने पनि नबिगारिकन आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी र कर्तव्य हाम्रोमा छ। त्यसकारण हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने र पृथ्वी नारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्ने कुरामा कुनै हिंताबोध गर्नु हुँदैन। जो नेपाली राजनीतिमा क्रियाशील छौँ र पृथ्वी पथलाई आफ्नो पथ ठानेर हिँडेका छौँ र पृथ्वी नारायण शाहलाई आफ्नो आदर्श मानेर हिँडेका छौँ, आदर्श पुरुष मानेर हिँडेका छौँ, हामी त एकीकरण नै भन्छौँ, तर त्यसलाई कसैले त्यसलाई विस्तार भनुन् अथवा चाहिँ अरू नै भनुन्, त पृथ्वी नारायण शाह थिएनन् भने आज हामीले नेपाल भन्ने राष्ट्र पाउने थिएनौँ र यो पहिचान पाउने थिएनौँ।